प्लेन हो, प्लेन।
के चाहिँ? यो कपाल ब्लेड।
बाजे चाहिँ एकदमै जोसिलो हुनुहुन्छ, नाचिराख्नुहुन्छ। सङ्ग्रहालय जस्तै रहेछ यहाँ चाहिँ। हेलो साथी, के छ? के छ साथी?
मोबाइल किन्छु लाग्यो।
Hello, welcome to back.
त्यो चन्द्रगिरी तल के अरे केबल कार जाने ठाउँसम्मलाई कति ल्याउँछ भाडा?
सबैजना सन्चै हुनुहुन्छ होला भन्ने लागिरहेको छ। म पनि सन्चै छु होला। तपाईँ सबैजनालाई चाहिँ देखाउनेछौँ। मेरो भिडियोहरू के कस्तो लाग्छ हेर्नु होला है त, हेर्नु होला, सल्लाह सुझाव दिनु होला कस्तो लाग्छ। अब चाहिँ हामी चन्द्रगिरीमा जाँदैछौँ है। होइन कि सबैको हामी चाहिँ यो ट्याक्सीमा जाँदैछौँ। काठमाडौँ सहर भनेको चाहिँ अब पैसाको सहर रहेछ। अब चाहिँ हामी यही ट्याक्सीमा जाँदैछौँ है त गाइज।
हामी चाहिँ ऊ त्यहाँदेखि आएको, कहाँदेखि भनौँ, कटङ्गागी हुँ म।
हामी चाहिँ अहिले चन्द्रगिरी आइसकेको अवस्था गाइजहरू। अया। अन्धेर अन्धेर छ। अब चाहिँ हामी केबल कारतिर जाँदैछौँ। प्रवेशद्वार त्यहाँ छ। हामी यहाँबाट माथि जाँदैछौँ। रमिता र म पछि पछि जाँदैछौँ। तेन्जीको बाबुछोरी चाहिँ अगाडि अगाडि, हामी चाहिँ पछि पछि जाँदैछौँ। अब यहाँबाट माथि जान्छौँ। केबल कारमा झर्ने चाहिँ तन्नु रहेछ। जिप लाइन पनि रहेछ नि यहाँ। भिडभाड हेर्नुहोस् त, यस्तो छ। हामी चाहिँ अलि अगाडि आएको थियौँ, अगाडि चाहिँ खासै थिएन। अहिले चाहिँ भिडभाड लास्टै बढेको छ। बाटै टुरिस्ट पन्नु ज्यारो गायङ्गा।
पैसा भए त
फ्रन्टको रिसोर्ट जाने दुइटै।
हामी चाहिँ अब केबल कारभित्र गइरहेछौँ, माथि माथि गइरहेछौँ। रमाइलो लागिरहेको छ। केन्जी पनि उठिसक्नु भएको छ है।
यत्तिकै हेर्नुपर्छ।
हो नि है। मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु है। तपाईँहरू चाहिँ यहीँको स्टाफ हो?
हजुर।
ए।
उहाँले ज्यान जोगाउनु भएको थाहा छैन अस्ति अनि केबल कार अड्क्यो होला, ज्यान जोगाउनु भयो उहाँले।
ए, खै थाहा भएन। हो? ए। यति धेरै माथि आइसक्यौँ हामी। बाफ्रे बाफ्रे, तल।
कस्तो जाम भएको त्यो बाटो।
त्यही भएर सानो साँघुरो बाटो।
काठमाडौँ सहर है तल।
हे भगवान्, अब छिटो पुग्ने।
बालेनको सहर। बालेनको सहर। हामी चाहिँ बालेनको ठाउँमा आएको छौँ। केन्जीलाई के भयो? हँ?
भोक लाग्यो।
हामी चाहिँ लक्की रहेछौँ, दुईजना स्टाफ सहित गइरहेछौँ।
दिदी घर देखिरह होला त्यहाँ।
भाइ।
सबसे अग्लो घर, सबसे अग्लो दिदी घर हो।
भाइ पनि एकदम मिठो गफ गर्नुहुँदो रहेछ है। अनि बहिनी पनि एकदम राम्रो हुनुहुँदो रहेछ, दुईजना एकदम राम्रो हुनुहुँदो रहेछ। हामीलाई चाहिँ एकदम सजिलो पनि भयो। हामीलाई प्लानिङमा पनि त्यही थियो, हामी मात्र चढ्ने भन्ने लागिरहेको थियो, झन् यहाँ ठ्याक्कै भाइ अनि स्टाफहरू पनि पर्नुभयो। हामीलाई चाहिँ एकदम खुसी लागिराखेको छ। सबैजनाले हेरिदिनु होला हाम्रो भिडियो, भन न केन्जी।
दिदी।
हामी त प्लेनमा गइरहेछौँ।
कुहिरो नलागे बाघ भालु देखिन्छ, कुहिरो छ।
यहाँ प्लेनमा गए जस्तो भइरहेको। प्लेन हो, प्लेन।
के चाहिँ? यो कपाल ब्लेड यो।
फाइनली हामी चाहिँ यहाँ चन्द्रगिरी के अरे केबल कार चढेर यहाँ आइपुगेको छौँ। यहाँ चाहिँ कुहिरो लागेर होइन, धम्म कुहिरो लागेको छ, यस्तो छ। अब कहाँ कहाँ हेर्ने हो, के हेर्ने हो, यस्तो छ। हामीलाई थाहा छैन, भनिदिनु पर्यो, कसले भनिदिने हो? छैन त गाइस, के छ अर्को त?
ठिक छ भने।
सिगान सिगान पनि रहेछ, सिगानको मान्बो जम्मा त पानी खानु पर्यो। एकछिन खाना खाऊँ। मान्छेलाई चाहिँ जतिखेर पनि मुड खराब मात्रै हुन्छ एकदमै। र केबल कारभित्र चढ्नु यस्तो अनुहार भइसकेको छ। यहाँ लाइट लाइट आता माङ ताको ngapa lo boso gue lagi tuh
एरियाहरू अर्काले बुझ्नु थाल्यो अन्त।
थाहा बुझ्यो। टिपेर त्यहाँ राख्छु। हालिदियो। खाना खानु, खाना खानु। यो के अरे?
हमारा ले रहे।
हाम्रो युट्युब च्यानलको सब्सक्राइब गरिदिनु।
आपका यूट्यूब कौन सा?
क्या नाम से चैनल?
कौन सा? जेनिसा।
यहाँ चाहिँ चाबी लाउँदो रहेछ।
तो हमारा इंटरव्यू लीजिए।
जस।
हेलो।
इन्टरभ्यू रंग नसक्नु यार।
ये है ना, ये कैसा लगा नेपाल? ये ताला किस लिए?
इच्छापूर्वक, इच्छापूर्वक।
ये खोलने के लिए चाबी कहाँ से?
लड्की के नाम से बन्द करो है।
सरले के भने?
हुन्छ कि हुन्न यहाँ? एउटा साँचो किनेर ल्याउनु पर्थ्यो त दिदी।
अँ, के नि? हामीले साँच्चै साँचो किनेर ल्याएको भए हुन्थ्यो त नि। भिडियो नचाहिँ जानु। हामीले चाहिँ साँचो यहाँ चाहिँ हुन्छ, पुरा बिताएको कुरा रहेछ। हामीले चाहिँ साँचो किनेर ल्याउनु बिर्सेछौँ। अनि हामीले त्यो नभए पनि यहाँ चाहिँ
केन्जी? अल्ल बल्ल अन्धविश्वासमा लाग्ने होइन कि? कत्रो साँचो जुन बे। यहाँ चाहिँ कुहिरो ला रहेछ। पिङ कता हो, यहाँ खेल्ने भनेर आएको, पिङ नपाइदो रहेछ।
पहिला कहाँ जाने? पहिला इनर्जी हुनु पर्यो नि त गाइस। चाहिँ यो बोट लागेछ, के छ यो लाग्यो नि। जिप लाइन रहेछ, अरू के के छ?
यहाँ चाहिँ मन्दिर रहेछ, परेवा।
यो त मन्दिर रहेछ। मन्दिर हिँड्ने।
ल परिवार। जुत्ता खोलेर जानु पर्दो रहेछ, म त जान्न भित्र त, बाहिरबाट दर्शन गर्छु। पानीपुरी पाइने रहेछ त। ओके, पानीपुरी।
क्रोएसियाको बसाइ चाहिँ सुखद होस् मेरो पतिलाई भनेर यहाँ।
यता पाइने रहेछ त चाउमिनहरू। हामी चाहिँ अब खाना खाने ठाउँमा आइसक्यौँ। यहाँ खाना पाइन्छ। चाउमिन खाने हो। अका अर्डर। खट्टल्ला रोटी कि हिन्जा अर खा हजार हिनेची हो गाजी जाङ। खा हजार फेरेसा केन्जी पैसा। कफी पाउँदो रहेछ यहाँ। के खाने हो? ए, मासु। बसौँ। होमन त सरसी रङचिन ङा ङासन ज्यादा। भिडियो बनिरहेको छु। भिडियो बनिरहेछ। टाटली। कस्तो छ खाना केन्जी? नुका पापड काँक्रा दिएर। क्याङ भुर्जे।
केन्जी त भात खाएर अब न। हाम्रो चाहिँ।
हामी चाहिँ अब खानासाना खाएर तल जाँदैछौँ। पानी परिरहेछ एकदमै। यहाँ आएर खाना खाइयो, 1543 रुपियाँको खाना खाइयो। त्यसपछि चाहिँ हामी जाँदैछौँ अब तल। त्यो पनि दुईजना मात्र खायौँ, हाँसो लाग्यो हाम्रो त। कति हजारको खाइयो।
हिँड्ने।
यहाँ बाटो। हामी चाहिँ अब तल जाँदैछौँ। खाना खाएर ओर्लेको। होइन? चाउमिन कतिको रे?
250।
250 रुपियाँको चाउमिन खाँदैछन् रमिताले। हामीले फेरि 1500को खाना खायौँ हामी तिनजनाले चाहिँ। अनि रमिताको चाहिँ डिमान्ड रहेछ। भएर हामी चाहिँ अहिले चाहिँ एकछिन पानी परिरहेछ, घुम्न आएको मान्छेहरू यहाँ गाह्रो छ। चन्द्रगिरी भन्ने ठाउँ कस्तो रहेछ भनेर हेर्न चाहिँ आइयो, तर यहाँ राम्रोसँग अवलोकन गर्नै पाइएन, किनभने आज चाहिँ लास्टै पानी परिराखेको छ। बिहान त चाहिँ परेको थिएन, अहिले चाहिँ लास्टै पानी परिराखेको छ। अब चाहिँ हामी घुम्ने। अब चाहिँ रमिताले यो के अरे चाउमिन खाइसक्छ। रमिताले चाउमिन खाइसकेपछि हामी तल जाने भनेका छौँ। पानी परिरहेको छ। यसो यहाँबाट काठमाडौँ भ्याली हेर्नु पर्ला, काठमाडौँको पुरै भ्यू ल्याउनु पर्ला, भ्यू ल्याउनु पर्ला भनेको त भएन। अब चाहिँ हामी यहाँबाट लगभग फर्किन्छौँ। यस्तो पानी परिरहेछ कि पानी कसरी जाने हो, गाह्रो छ हामीलाई। कस्तो छ?
मिठो, एकदम मिठो छ। तल्लो बजारको।
250को हो नि त, थोरै चान्चुनेको चाउमिन हो र यो। हामी चाहिँ खानासाना खाएर फाइनली अब चाहिँ यता एकछिन घुम्नु पर्यो भनेको, पानी बिदो त भएको छ कि अब के हुन्छ है यहाँदेखि तल। केन्जीले पुरै मैलेसम्म बोक्नु पर्यो अरे केन्जीलाई। मैले फेरि भन्छु केन्जीको बाबाले बोके हुन्थ्यो, केन्जीले भन्छ मेरो मम्मी चाहियो, मेरो मम्मी चाहियो भनेर कन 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 गर्दैछिन्। अनि हामी चाहिँ अब एकछिन तल यसो आएर मात्र फर्किनु त भएन, अनि त्यही भएर एकछिन तलसम्म जाने भनिरहेछौँ। एकछिन यहाँ तलसम्म पुग्छौँ। तलको तल के भन्छ यहाँ, के हो, बच्चाहरू खेल्ने ठाउँ हो क्या? ए, जिप लाइन पनि रहेछ यहाँ। ओहो, तल कति राम्रो रहेछ नि केन्जी, हेर त तल। एकछिन केन्जीलाई त्यहाँ फोटो खिचिदिनु पर्छ भनेको त। दामी रहेछ यहाँ त। ओहो, केन्जी हेर त तल, तल हेर न तल कति दामी छ नि है तल। खै के को ध्यान पार्केर हटाउँछ। हेरौँ न कस्तो छ। यहाँ बसेर खाना निषेध छ रे। जान पऱ्यो मिल्छ होला नि त। कहाँबाट जान्छन्? ल। ओहो, फोटो खिचौँ, अर्को केन्जी गएर जानुहुन्छ, फोटो खिचौँ। मिल्छ त। यहाँ चाहिँ ठाउँ यस्तो रहेछ। हामी चाहिँ अब यहाँबाट फर्किँदैछौँ। पानी परेर दिमाग खराब गर्यो। एकदम घुम्नु पर्ला भनेको, घुम्ने समय पनि पाएनौँ है, पानी पर्यो। अनि त्यही भएर चाहिँ हामी अब फर्किँदैछौँ। उता अलिअलि फोटोहरू खिच्यो, भिडियोहरू बनाइयो। भिडियो पनि मेरो चाहिँ भएन, आफू क्यामेराम्यान पऱ्यो। यता सबभन्दा बढी चाहिँ मेरो बहिनीको आउनेवाला छ, अनि त्यसपछि अलिअलि मेरो बटुको आउनेवाला छ। अनि म चाहिँ जिरोमा, के गर्ने, आफू त नानी आमा पनि यो मान्दै नमानेर न भिडियो बनाउन दियो, न क्यामेरा के अरे फोटो खिच्न दियो। र उसलाई यसरी बोकेर यसको बाबासँग मान्दै नमानेर ऊ कराएर कस्तो छ यस्तो। ऊ हेर्नु त, यस्तो गर्छ र मेरो बच्चाहरू त। तपाईँहरूको बच्चाहरू कस्तो गर्छ? यहाँ बोल्न नि हुन्न रे, म त बोल्न पनि नपाउने। नियम कडा छ होइन केन्जी? या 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 या।
दिनभरि पल्टिने।
के भन्छन् यता अल्छी मान्छेहरूले। हामी चाहिँ अब फर्किँदैछौँ। अनि
हँ?
ए, फेरि फेरि खिचिदिने र यस्तो पोजमा। यता छन्, यता हेरिराखेका छन्। यता चाहिँ एकजना बाजे हुनुहुन्छ, खतरा हुनुहुन्छ। Ang ketang ri hindele अर्को तला अहिमा।
Hunta kobor ti hindi yase.
बाजे चाहिँ एकदमै जोसिलो हुनुहुन्छ, नाचिराख्नुहुन्छ।
साले भइहाल्नुहोस् क्या, मैले बनाइदिन्थेँ। तपाईँहरू
मलाई खिचिदियो।
अब भाइको पालो नै म बनाइदिन्छु होइन।
नै झर्ने हो, हाम्रो टिकट चाहिँ यो हो।
यो त खुकेन त गाडी लङ्गोरी
केन्द्रले चाहिँ लास्टै दिमाग खराब गरिदियो। अनि अब चाहिँ यसको लागि छुट्टै व्यवस्था गर्नुपर्छ क्या हो भन्दैछ अनि हामी चाहिँ अहिले चढ्दैछौँ। आएको चाहिँ त्यति उपलब्धि भएन, तर चाहिँ के भन्छ अरे, पानी पऱ्यो, रमाइलो भयो मौसम।
के दाजु?
अझै कटाङ्डी करे मैले रोटा जिम्मा।
बाबा के
जङ्गलकी पुसी। बल्ल चार हो, बल्ल चाउरङ के त।
यो चाहिँ सामानहरू बोक्नु नि आयो। छारेको चाहिँ बाटो होला ऊ।
बिहान गयो पेलन।
अनि यताबाट जान्छ ल।
कहाँ टाढा ल्याउँछ मेरो? कहाँ के होला घुम्ने, कता कता ल्याउ होला खास रङ्ने।
यो त दाना दाना होरमे।
खतरा के
सिङ्गल पिङ रहेछ।
फोटो सोटो तागिरहेको
होटल एउटा फोटो भिडियो जेन जाँदा पिङ रहेछ कता।
पुजार हुँगा खतरा।
यता आउनुहोस् न। त्यस्तो त्यस्तो काम नगर न, यहाँ डर लाग्ने बेला।
सुइए नि कि जुस येन्डोरु यहाँ पैसा होस् ख्याति गीती करके अब कटन काम आप पार्किङ।
आफै प्रायः राख्ने।
अब चाहिँ हाम्रो ल्यान्ड हुँदैछ, हाम्रो प्लेन। यहाँनिर चाहिँ धक्का लाग्छ है अब।
हो, यही हो।
धेरै हल्लाउँछ।
यही हो, यही हो।
हल्लाउने ठाउँ चाहिँ यही हो।
उसलाई नि आनन्द भएछ, आगो बोकेर हिँड्दा राखेको थियो। कुरो खाँदैछ।
खान्न खाने हो र।
पुग्यो अब।
मिठो मिठो।
कसरी गरौँ भन्ने भएन।
अब आइपुग्यो।
सब आज तल झरिसक्यो पऱ्यो, छिप्पो पुरा खुल्यो क्या पुरा।
माथि त उयो हो।
माथि त उयो हो, तल पनि। तर धेरै आमा माथि त यसै रहेछ, उता माथि।
अब त गरम आइपुग्यो। अरे यहाँ त अलि हल्लाउने पनि रहेछ यहाँ आइपुगेपछि। हामी चाहिँ अहिले फेरि यता स्वयम्भूनाथ आएको छौँ। स्वयम्भूनाथमा घुम्न आइरहेछौँ। यहाँ चाहिँ यस्तो छ, यहाँ चाहिँ यस्तो छ। के
आऊ माथि जाने, आऊ आऊ, माथि छ, माथि माथि छ नि माथि आऊ।
त्यो बाटामा पैसा पर्ने त आगाम त बाबाले सिसिने पैसा किन
दे पैसा चाहिँ माले मलाई।
तुने आएको कहाँ बेसी दे।
हुन् के? हामी चाहिँ यसरी हिँडिरहेछौँ है। ओहो, तल कति बाँदरहरू थियो। यहाँ स्वयम्भूनाथमा चाहिँ यस्तो रहेछ। यहाँ फोटो खिच्ने हो, ल खिचौँ है। चिया झिन्गे नङ खिच्ने। लुङ्गिया कुरे, यो डुङ्गा कोरेको हो नि। डुङ्गा कुरेर चाहिँ यहाँ डुङ्गाको चित्रहरू बनाउँदैछ। यस्तो छ यहाँ चाहिँ।
पुरानो मोमोहरू रहेछ। खुकुरी के बच्चाहरू। हजुर नाइ हेरेको माने पेमे मात्रै छ। राँडोलाई के भयो?
साँचोले
घुमिरहेको छ यो के? कहाँ फोटो खिच्ने हामीले? यो मेरो
भगवानपिन्सं दर्शन बिल, करुणामय दर्शन बिल।
कुरा उजाङ पायो। काठमाडौँको सहर चाहिँ यसरी आइराखेको छ। हेलो साथी, के छ? के छ साथी?
मोबाइल किन्छु लाग्यो।
के छ साथी, के छ? हाम्रो साथी चाहिँ यहाँ रहेछ है, यहाँ। चुप्प लगाएर बस्ने ल। उसको बच्चा होला नि त। हामी चाहिँ अब फेरि कोठातिर जाँदैछौँ। यहाँको दृश्यहरू सबै हेरिसक्यौँ। यहाँ आएर के गर्ने र हामीलाई? फोटो खिच्ने, भिडियो गर्ने, खै अरू के भन्छ? चाहिँ व्यापारीहरू टन्नै रहेछ। राखेको।